कहिलेकाहीँ परदेशको जोर्नी पैसा कमाउने जोर्नी मात्र हुँदैन। यो जोर्नीमा हामीले नयाँ ठाउँ भेट्छौँ, नयाँ मानिसहरू भेट्छौँ अनि कहिलेकाहीँ त्यो नयाँ मान्छेहरू नै हाम्रो लाइफको स्पेसल पार्ट बनिदिन्छ। आजभन्दा करिब 4 इयर्स एगो म कोरिया आएको थिएँ। सुरुमा यहाँको ल्याङ्ग्वेज अनि कल्चर र लाइफस्टाइल सबै कुरा मेरो लागि चाहिँ एकदमै नयाँ थियो। तर टाइम बित्दै जाँदा कोरिया मेरो लागि केवल काम गर्ने ठाउँ मात्र रहेन, यो मेरो लाइफको एउटा इम्पोर्टेन्ट पार्ट बन्न गयो। र त्यही जोर्नीको क्रममा करिब 2 इयर्स एगो है हाम्रो भेट चाहिँ हाम्रो साथी स्यारी सोचितसँग भयो। त्यसपछि हाम्रो फ्रेन्डसिप अझ स्पेसल बन्दै गयो। फ्री टाइम पाउने बित्तिकै हामी एउटै काम गर्न थाल्यौँ, फिसिङ है। अनि हातमा फिसिङ रड अनि अगाडि शान्त पानी, वरिपरि नेचर अनि मनमा एउटै होप, आज चाहिँ ठुलो फिस पर्छ कि। फिसिङको सबैभन्दा रमाइलो कुरो के हो तपाईँहरूलाई थाहा छ? कहिलेकाहीँ घन्टौँसम्म एउटा पनि फिस नपर्न सक्छ, तर साथीहरूको हाँसो, शान्त वातावरण अनि यो सानो एक्साइटमेन्ट, अब बाइट आउँछ कि, त्यही कुराले फिसिङलाई चाहिँ अझ स्पेसल बनाउँछ जस्तो लाग्छ मेरो विचारमा। अनि आज हामी त्यही होप र एक्साइटमेन्ट लिएर फिसिङको लागि यहाँ आएका छौँ। तर आजको फिसिङ ट्रिप अलिक स्पेसल हुनेवाला छ, किनकि आज हामी धेरै समय पछाडि कार्प फिस, इङ्ग भन्छ है यो चाहिँ, त्यो क्याच गर्न जाँदैछौँ। अनि अरू डिफ्रेन्ट स्पेसिसका फिसहरूले पनि आजको फिसिङ एडभेन्चरलाई चाहिँ झन् इन्ट्रेस्टिङ बनाइदियो। सो कोरिया आएको करिब करिब 4 वर्ष बितिसक्दा अहिले मेरो डेज चाहिँ एकदमै राम्रोसँगले बितिरहेको छ। कामको बिजी लाइफ त छँदैछ कोरियामा, तर फ्री टाइममा साथीहरूसँग फिसिङ जान पाउनु, नेचर इन्जोय गर्न पाउनु र यहाँको यस्ता ब्युटिफुल मेमोरिजहरू क्रिएट गर्न पाउनु सायद यही नै परदेशको जीवनको साना साना ह्याप्पिनेसहरू जस्तो लाग्छ मलाई चाहिँ। तर आजको यो ट्रिपमा हामीले कतिवटा फिस क्याच गऱ्यौँ अनि कुन कुन स्पेसिसहरू हाम्रो हात लाग्यो र आजको बिगेस्ट क्याच कुन थियो है, त्यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब सुरु गरौँ कोरियाको खोलामा साथीभाइहरूसँग अर्को अनफर्गटेबल फिसिङ एडभेन्चर।
नमस्ते अनि स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ फिसिङ भिडियोमा। हामी फेरि पनि फिसिङ गर्नुको लागि चाहिँ आइसकेको छ, तर आज चाहिँ खासै फिसिङ गर्ने जस्तो चाहिँ माहौल चाहिँ छैन होइन। म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ है, भर्खरै हामीहरू आइपुगेको, तर पानी चाहिँ पुरै त्यो पानीको लेभल चाहिँ सर्फेस चाहिँ एकदमै तल गएको रहेछ होइन। अनि खासै त्यस्तो देखिरहेको छैन माछाहरू। अब जानु चाहिँ अब एकचोटि चाहिँ घुम्नु चाहिँ घुम्छु, हेर्छौँ होइन खेलेर, तर छ कि छैन अहिलेसम्म हामीले समातेको चाहिँ छैन। तर साथीले चाहिँ त्यो आफूहरूको लागि खानको लागि भनेर चाहिँ सानो सानो माछाहरू चाहिँ समातेको छ यहाँ ब्यागमा। उसले चाहिँ सानो माछा पनि समातिराखेकै हुन्छ। आयो सुमन? छाका हो? ल, एउटा ब्यास समातेको छ है साथीले, टक्क सानो ब्यास चाहिँ थुप्रो छ भनेर भनिराखेको थियो, एउटा फ्याट्टै समातिहाल्यो।
थाहा पाइहाल्ने क्या हो त कस्तो ट्याक्कै यहाँ
इङ्ग त भानिसयो, इङ्ग त भानिसयो। ल, आज अलिक नजिक गएर देखाउँछु है पानी कस्तो छ आजको, घटेर पुरै चराप्पै केही छैन।
अनि यो पानी चाहिँ किन घटेको भन्नुहुन्छ भने चाहिँ कोरियामा चाहिँ यो वेदर ब्रोडकास्टले चाहिँ पानी चाहिँ 100% देखायो भने यो खोलामा चाहिँ बाढी आउँछ, त्यो कारणले गर्दाखेरि यो पानीहरू चाहिँ सबै समुद्रतिर छोडिदिन्छ, त्यही भएर यसरी घट्छ। तर अनफर्चुनेटली पानी चाहिँ आएन, एकदमै साह्रो घाम लागिरहेको छ, चर्को न चर्को।
यसलाई यस्तो गरेर यहाँ
एक केजी जति थियो होला होइन, भाग्छ पो होला है उता पानीतिर।
भाग्दैन।
1 केजी जतिको थियो होला होइन?
थियो नि त्यो त।
दाइले समातेको त।
ल, यो चाहिँ ब्यास है, अघिदेखि जिस्काइरहेको थियो। त्यसो छ। ए, आज हिजोसम्म यहाँसम्म पानी थियो, आज पानीको लेभल हेर्नु न कहाँ पुगेको छ, यहाँ हो कि यस्तो काँडै काँडा तारै तार रहेछ, नत्र पानी चाहिँ यहाँसम्म बस्थ्यो कि। अनि हाम्रो अर्को एकजना साथी चाहिँ तल, हामीहरू सधैँ खेल्ने पुल एकदमै तल त्यहाँ खेलिराखेको छ भनिराखेको छ। अब हामी त्यतातिर जान्छौँ। गर्मी पनि एकदमै गर्मी बढिसकेको छ कोरियामा चाहिँ। ओह, ल, हाम्रो साथीको यहाँ झोला झन्टी है सब व्यवस्थित पाराले टक्क हिँड्छ साइकल।
ब्यागै रहेछ त्यो चाहिँ, फेरि त्यो प्लास्टिक पनि छैन, त्यो चाहिँ पुरै माछा मात्रै, त्यो चाहिँ त्यत्तिकै राख्ने रहेछ, माछा खाने नि भोलि त्यही बोकेर ल्याउने अनि हाल्ने जस्तो खालको ब्याग रहेछ यो चाहिँ।
त्यो माछै बोक्ने है?
अँ, माछाभित्र केही हिले हिलो पनि छ क्या माछा लागेर, सही खालको ब्याग छ।
ल, खाप्सिदा। रमाइलो, त्यत्तिकै कोठामा यसो बसिराख्नुभन्दा बाहिर आएपछि त्यो विभिन्न किसिमको त्यो थटहरू पनि आउँदैन होइन, एकदमै रमाइलो लाग्छ। त्यत्तिकै रुममा बसेर त्यत्तिकै बस्नुभन्दा चाहिँ यसरी हिँडेपछि एउटा एक्सर्साइज पनि भयो साइक्लिङ गर्दाखेरि, अनि सँगसँगै त्यो माछा चाहिँ मारेको टाइममा चाहिँ त्यो किसिमको त्यस्तो थटहरू केही पनि आउँदैन कि। त्यसले गर्दाखेरि पनि त्यो अरूतिर होइन लाग्नुभन्दा यस्तो यो फिसिङ सिसिङ गरेको चाहिँ राम्रो हो। त्यो पनि कोरियामा चाहिँ एकदमै नर्मल हो कि फिसिङ चाहिँ, जसले पनि गरिराखेको हुन्छ सबले, केटाकेटीहरू। हिजो त्यो पारि दुईजना जोडी कपाल आएर पक्रिँदै थियो, ब्यास पक्रेर खुसी हुँदै रमाउँदै थियो कि। ल अब हामी चाहिँ एकैचोटि तल गएर भेट्छौँ, के कस्तो हुन्छ आज, कतिको मार्न सकिन्छ सकिँदैन, भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी तलतिर जान्छौँ। म यसो बेसु। है, ब्यासु चाहिँ ठ्याक्क देखिँदो रहेछ, साथीले देखेर ठ्याक्क चिनिहाल्ने। क्या छ है त साथीको यहाँ। ल आयो है, आयो, उडेर आयो, कालो ठिक्क ठिक्कको। यो ब्यासहरू चाहिँ ठुलो भन्दा मलाई चाहिँ सानै ठिक लाग्छ खानलाई पनि। यो च्यान खोलेर लगाऊ त सुमन, माछा पनि देखाउँछु कस्तो कतिको रहेछ माछा यहाँ भिडियोमा देखाइदिउँ। यी आजको सिकार यी। है त, यत्रो बनाइसकेको छ साथीले। ए, ठुल्ठुलो पनि बनायो।
ठुल्ठुलो चाहिँ पुलमुनि समात्यो भने त्यो सबै।
ब्लुगिल होइन, अनि दुईटा ब्यास।
यी भाँडै माछा रोक्ने कस्तो फेरि।
आज चाहिँ आज चाहिँ स्नेक हेडको सिकार चाहिँ हुँदैन, किनकि पानी पनि कम छ, अनि अब स्नेक हेड धेरै पातलो पनि भइसक्यो। हामीले पनि थुप्रो यही सिजनमा मात्रै हामीले कतिवटा माऱ्यो होला सुमन? 30-40वटा माऱ्यो होला।
मार्यो नि त्यति त हो नि।
होइन? यो सिजनमा मात्रै जस 30-40वटा मारिसक्यो। अब चाहिँ छनु त छ, पातलो छ तर होइन?
यो ठाउँमा चाहिँ।
यो ठाउँमा चाहिँ। अनि त्यसले गर्दाखेरि अब उसले चाहिँ आज चाहिँ खामुची चाहिँ छैन, ब्यास छ भनेर। अनि ब्यासको लागि चाहिँ सानो फ्रग लगाएर चाहिँ हान्नु पर्दो रहेछ। अनि सानो फ्रगलाई चाहिँ डेन्जर अट्याक गर्दो रहेछ। अघि त्यहाँबाट देखेर उसले चेन्ज गरिसकेपछि दुईवटा फ्याटकी फ्याट निकालिदिइसक्यो कि। अझै पनि खेल्दैछ, हान्दैछ। अर्को छिङ्गु पनि आइपुग्यो। 안녕하세요, 친구. 몇 개, 몇 마리 잡았어요? 없어요? 갑시다. 아유, ल, रमाइलो। के हो, ब्यास? ल, यो ब्यास तानिदिनु लाग्यो। म ब्यास हो? त्यसले हाँस लाग्यो, हाँस कि।
के हो, के हो, होइन दाइ? हामीले अचम्म छ।
हामीले त देख्दैन।
देखेकै खेर उता गयो भन्छ। ठुलै छ जस्तो छ, ठुलै छ।
के हो? खामुल्ची? ब्यास हो? ठुलो रहेछ, ठुलो यार, लास्टै ठुलो रहेछ यार। ओहो, ल, हिजोको भन्दा मेरो झन् ठुलो, डेन्जर ठुलो यो त ल। ओ, 너무 커. 1 किलो, 1 किलो फोदा लास्टै ठुलो रहेछ सुमन, उठाउ त, यस्तो मजाले देखाउ त भाइ, दुइटा हातले यस्तरी गरेर। त्यो पालि निकालिदेऊ न भ्याएको त।
अघिदेखि हानेको थियो। ठ्याक्क त्यहीँ रहेछ क्या फेरि। कति बेर
दामी मजाको, 1 किलोमादेखि पनि माथि हुन्छ, ठुलै हो नि यो ब्यास त।
ठुलै छ।
एभरेजमा लास्ट डेन्जर, म त ऊ पो होला भनेको कि। जोखन त लु, जोखन त, जोखन त त्यहाँ राखेर। 이거 재준 게 있어요. 이렇게 재준 게 있어요. हामीहरूले चाहिँ वेट गर्ने मेसिन पनि छ होइन, अन गर्ने, त्यसमा लगाउन, अन गर। अब यसलाई यहाँ पहिले जिरोमा राख यो।
हुन्छ, जिरै छ।
हो, त्यसरी टक्क त्यहाँ अलि यता यहाँ यहाँ कि यहाँ त्यसरी होइन कि सुमन, यसलाई पक्र न, यसलाई पक्रेर चाहिँ यसरी लगाउनु हो। उठाऊ अब, उठाऊ।
2 केजी नि यार, 2.5 झन्डै।
युनिट ठिक हो?
ठिक हो नि।
केजी होइन यो केजीमा आयो।
हो, ए 1 केजी भनौँ होइन,
1100। 1 केजी ठक्कै रहेछ। ल
1 केजी।
इल किलो।
किलो।
इल किलो। हामीले चाहिँ यो वेट गर्ने मेसिन पनि त्यसलाई त्यसकै साथीलाई त्यसकै साथीमा अहिले राखिदिउँ न।
यहाँ छ
होइन अहिले यसको यहाँ ब्यागमा।
ब्यागमै हालिदिउँ है।
ल डेन्जर ठुलो समातेको यो चाहिँ अहिलेसम्मकै ब्यास समातेको मध्येमा एकदमै ठुलो
हिजो होइन, हिजो तपाईँको
ठुलो ब्यास। यत्रो अलिक थिएन सुमन, योभन्दा अलिक सानै थियो।
थिएन हिजो?
डेन्जर ठुलो। ल भारी पुगिसक्यो, झोलामै नाट्ने भयो अब।
यसको त के मै बोकिदिनु पर्थ्यो कि, तर ब्याग
भारी भारी हुन्छ कि भनेर नि।
ल
ल हाम्रो दुई भाइ पनि आइपुग्यो।
हामी चाहिँ अघिदेखि छिरिङ भाइलाई चाहिँ वेट गरिराखेको थियो। सो छिरिङ भाइहरू पनि आइपुग्यो। अनि आज चाहिँ हामीले चाहिँ यो ट्रिपल हुक चाहिँ नल्याएको कारणले गर्दा पानी चाहिँ एकदमै कम छ, त्यही भएर अब चाहिँ हामीहरू इङ्ग चाहिँ समात्न जाँदैछौँ।
ट्रिपल हुकले त छिरिङ, ट्रिपल हुक एउटा नयाँ ल्याइदिन्छु तँलाई म। ल यो ट्रिपल हुक चाहिँ आज चाहिँ इङ्ग चाहिँ धेरै देखेको कारणले गर्दाखेरि एक दुईवटा समाउँ कि भनेर आज इङ्ग पनि खाउँ कि भनेर हामीले चाहिँ हिजो चाहिँ दुईवटा पसलमा जाँदाखेरि पनि नपाएको रड आज किमेबाट फेरि सेम मेरो जस्तै हो, 6 मानमै किनेको।
किनेको र रड किनेको? कहाँ रहेछ? कहाँ रहेछ?
ए
कहाँ रहेछ? त्यही पर उसको
सेम यही कोरियन रडै हो नि त, बिहान 6 मानमा होइन त, ठिकै सेम टु सेम मेरो जस्तै रहेछ।
कहिले गएर ल्याएको? बिहान? ए भइहाल्यो त।
यसको गाइड अलिक मोटो छ नि त होइन, अझ योभन्दा पनि उनीहरूको बलियो हो नि।
यो चाहिँ
त्यो पनि यो त ठिकै छ, यतिको त खेल्नलाई ठिकै भयो।
यतिको त एकदम
एक रहेछ मेरो सेम हो
तपाईँको धेरैजना रहेछ भित्र।
होइन, सेम हो नि भाइ, केही डिफ्रेन्ट नै छैन, एउटै ब्रान्डको एउटै कम्पनी हो।
सेम छ, सेम छ। त्यही पसल त्यसैकोबाट हो कि
ल 6 मानमा छिरिङ भाइले ल्याएको नयाँ रड है त। अनि ऊ चाहिँ ल्याएनस्, रिल चाहिँ ल्याएनस्?
रिल ल्याएको
खोइ
अहिले ठिकैको ल्याएको नि।
त्यहीँबाट ल्याएको?
यो पनि खुसी
लक गर, उता चाहिँ लक हुन्छ।
कहाँबाट लगाउनु
ऊ त्यो साथीलाई आउँछ नत्र।
खानेको खाएकै छैन यहाँनिर।
कहाँनिर
त्यसले यसै साथी हाम्रो
उयो को हो?
साथी नै हो नि हाम्रो। कति डोरी पनि कम लगाएको त,
साथी हो नि।
होइन, डोरी अर्को लगाउने।
कतिमा लियो यो चाहिँ?
3 मान।
3 मानमा। 3 मानमा थपेको भए त ऊ त राम्रो खालको मेरो जस्तो बलियो आउँथ्यो नि। उयो 6 मानमा ल्याएको मैले, यो
काम चलाउ।
बलियो हुन्छ नि।
पानी त धेरै सुक्खा हो त।
सोचेत छिङ्गु खुनका आनीको हो कि चोकुम छागुनको हो कि? उन्दिहाल्यो ल।
माजा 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 के आयो?
ब्यास नि
ब्यासलाई कसरी पारिदियो ल हेर, यो त सानो ब्यास।
ल
तेरिका ब्यास हानिदियो।
ब्याङ्गै हानिदिइहालेछ यार।
ल छिरिङको यतिको हो ब्यास, यतिको गर है।
राख लगेर सुमन उता लगाउन, त्यसलाई पनि भारी भइसक्यो अलिकति। उनी हो यार, खतरा हो नि यार मान्छे यार, कडा हो नि, उन्दिहाल्यो नि।
कडा यार, मजा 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 है, सकियो।
ठिक्कको हुनेछ। सुमन त्यसलाई पक्रिदियो साथीलाई।
है अब त यो खतरा लाग्यो।
कहाँको मान्छे हो यस्तो खतरा सिकारी?
छ कि त यसो सिङ्गो
कस्तोमा मिठो हान्छ।
छ कि त त्यो झन् ठिक्क गरेर सुमन यार उहाँको। जाऊ त जाऊ। 조금 작아요, 작아요. 좋아요 이거. जाऊ सुमन जाऊ न भाइ, गएर त्यसलाई निकालेर त्यसलाई ठ्याक्कै त्यहाँबाट हान्नु देऊ।
उनी त्यता तपाईँ
एउटा ठिक्कको रहेछ तर त्यस्तो।
अझै एउटा आयो। छिरिङ दाइ, तपाईँको माथि हेर्नु त।
ल है गाइजहरू, सुमन पक्र दुइटा हात।
लामा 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 लामा, यो त अनि के
त्यो हुक पहिले निकालिदिइहाल त, हुक निकालिदेऊ त, हुक निकालिदेऊ।
एउटा हानिदियो।
मान्छे खतरा छ है।
खतरा हुनु हानिदिइहाल्यो। खै लगाऊ भाइ प्लास्टिकमा बोक।
हाल्ने।
तर राख्यो होला तिमीले। ठुलो छ जोख्ने।
2 केजी माथि होला जोख्थ्यौँ न।
जोख त कति एभरेज आउँछ यो। ल है माछा कार्फिस इङ्गो।
तर यो त भिडियो हाल्दा भइहाल्छ नि।
हामीले चाहिँ अहिले चाहिँ यो चाहिँ मारेको थिएन, तर यो वर्षको चाहिँ हाम्रो फर्स्ट क्याच हो इङ्गो चाहिँ। यो हामीले पनि क्याच चाहिँ गरेको थिएन, किनकि स्नेक हेडहरू नै योभन्दा मिठो माछा हो।
बिहाको हेर यसले दुखेर।
अब यसलाई समातेर यसो गरी यहाँ टक्क लगाउनु आउने, अनि त्यसपछि अब यसरी लगाउनु। यो उठाउ उठाउ हेर पहिले अन गर, जिरोमा राख, अनि जिरोमा राख पहिले सुरुमा जिरोमा छ। ओके उठाउ।
होइन यो त जिरो भएन नि होइन।
उठाउ।
3 किलो।
केजी।
पुगेन
दुई 2 किलो 705 ग्राम र ओहो 2.75 किलो, 2.75 किलोको एउटा हानिदियो।
2.5।
उसमा राखिहाल सुमनले ब्यागमा। कता गयो त छिमेक? फेरि हानिदिइहाल्यो। खुन्गो नमुख सुमन तल जाऊ भाइ तिमी। हँ के लगेछ?
पुच्छरमा लागेछ।
त्यही भएर धेरै बल गरेको त्यो पुच्छरमा लागेकोले। यो त खुन्गो।
त्यो भन्दा सानो छ।
भाग्ला सुमन। यो पनि ठुलै रहेछ। यो त खुन्गो। ल कस्तो ठाउँमा लगाएर चाहिँ कि
पुच्छरमा लागेछ कि
खुस्किहाल्यो। यता यता ल्याऊ, यता बिस्तारै।
2 किलो 1 किलो।
यो छिङ्गु छिङ्गु सोचेत छिङ्गु आन्मको
아니, 같이 일해.
같이 일해।
네.
이거 भाइ लगाऊ ब्यागमा लगाऊ। कस्तो खाँदैन? हँ किन माछा खाँदैन चौधरी भएर? लगाउन ब्यागमा भनेर झन् दिइरहेको छु त। छिरिङ लगाऊ सुमन, अब नखाने भनेपछि अब।
के हो यो?
ल फेरि हानिदियो, यो थर्ड क्याच हो है।
कहाँको मान्छे हो यो?
तल जाऊ त सुमन भाइ, बुट लगाएको छ उसले, बुट लगाएको छ, नत्र भयो छोडिदियो छोडिदियो सुमन।
झारमा बस्यो पुच्छरमा लागेको थियो पनि।
ल यो चाहिँ थर्ड क्याच है त।
एकछिन एकछिनमा हानिदिइहाल्छ।
आज फेरि सुमन जति पनि हान्यो नि।
पुच्छरमा लागेको थियो क्या।
थोमा खास यो अझै सयो निस्क्यो भन्छ त्यो, किनकि झारमा अल्झिराखेको थियो, झारमा अल्झेकोले गर्दा निस्क्यो।
त्यो धेरै पुच्छरमा थियो यो त।
छैन छैन निस्किसक्यो। तर आज जति पनि ट्राई गरेछ सुमन, एकैचोटिमा एक एक सर्टमा हानेको छ कि। अहिले यो बल्ल खुस्किने एउटा, नत्र यो लगाएर थर्ड क्याच हुन्थ्यो। हँ
मलाई देखाइदिइरहेको क्या।
हो।
झन् एकै पहिला यो माछा खाएको थिएन लगेर।
अप्छ अप्छ फेरि हाने साथीले। ए हानिदिइहाल्यो एउटा त, हानिदिइहाल्यो, हानिदिइहाल्यो एउटा।
छ कि
अझै सयो, अझै सयो। ओहो फेरि गाडी चाहिँ गाडेको थियो, निस्किहाल्यो। ल है त एउटा फेरि हानिदियो भन्छ।
हानिदियो। छन्छ नि, छन्छ नि। अघि पनि अल्झेर बल्ल बल्ल निकालेको थियो। थोस्छ छिङ्गु, थोस्छ। आइ यो त ए निकाल पहिले त्यो हुक चाहिँ निकाल सुमन, हुक निकाल त्यहीँ भयो। अब एउटा भाइ चौधरी भाइ लगाउनु एउटा। यो त यो ठिक्कको हो कि यो बुढो होइन भाइ यो। ल यहाँ चौधरी भाइलाई दिइहाल एउटा प्लास्टिकमा लगाएर। यो त ठिक्कको हो कि त्यो अस्ति नै तिमीले देख्यौ होला नि बुढो जस्तो थियो नि, यो त्यस्तो होइन कि यो चाहिँ ठिक्कको। त्यहीँ राख, त्यहीँ सुमन त्यहीँ राख।
친구 안 먹어?
친구 이거 안 좋아. 이거 아까는 이거 나이가 많이 있는 거 지링 잡았어요. 이거 안 좋아. 안 맛있어요. 이거 맛있어요. 이거 나이가 별로 아니요. यो प्लास्टिक छ कि छैन भाइ ल्याएको? तिमी उयो हान्छ भाइले दिन्छ। ल यो लगाऊ त भाइ।
प्लास्टिक
यो ठिक्कको हो कि अस्ति छिरिङले समातेको चाहिँ बुढो हो कि भाइ, त्यही भएर त्यो मिठो नभएको हो कि। यो चाहिँ ठिक्कको साइज हो कि।
ओके।
साथीहरूसँग बसेर मजाले हानजान गर न, लगाएर ल लिएर जाऊ यसमा लगाएर। ल है माछा खानु इच्छा छ हुनेले सम्पर्क गर्नु होला।
कामुल्ची
खामुल्ची हन्टिङ अब सक्यो, अब
इङ्ग अब सुरु भयो। इङ्ग खाने कोही हुनुहुन्छ भनेर भनेको।
ब्यागमा लगाऊ,
ब्यागमा हाल अनि
छिरिङ ए छिङ्गु अझै ओके बढी भयो छिङ्गु, अब
बनाइन्छ अहिले त भाइ, यसरी वाक्क पारिदिइहाल्छ अहिले त।
बढी भयो छिङ्गु अब। सो ठुलो माछा समाएर चाहिँ अब पुग्यो, अब ब्यास समाउने।
ब्यास पनि 1 किलो जति नै समातेको छ अघि हो।
1100 ग्राम।
त्यो दाउरा मुनि हो कि?
हँ? भयो भयो भयो। म गएँ म गएँ म गएँ म गएँ म गएँ म गएँ। ओके ल आयो है। सानो थियो अलिक। 있어요 있어요 있어요।
गयो? ब्यास हो, ब्यास पो रहेछ। तपाईँ हान्नु हान्नु फेरि हान्नु न।
खामुल्ची खामुल्ची 어디 가요?
होइन, त्यही त्यतै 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 छ।
सुमन भाइ यो पक्ड त आएर। स्नेक हेड हो कतातिर? ठ्याक्कै यहाँ। आयो ल। ल ठ्याक्कै हिजोको साइजकै स्नेक हेड साथीले निकालिदियो। ठ्याक्कै हिजोको यही साइज थियो नि होइन सुमन मेरो। ल। मस्तले हुनेछ नि।
दामी आवाज निकालेर खाइदियो है।
मजाले खाइदियो कस्तो मजाले अड्काएछ क्या सबै तल हुक्यो।
है, क्वाप्पै खाइदिएको थियो नि, घक घक पारेर।
सही भिडियो आयो त्यताबाट सही उता आएर होइन पुलमाथि।
बेसुगा 있어요. 그런데 작은 거.
한 번씩? 한 번씩. 아, 먹어요?
So हामी चाहिँ अहिले चाहिँ यो रातो पुलमा छौँ। रातो पुलबाट चाहिँ देखेको भनेको चाहिँ यहाँ एउटा देखिरहेको छ है। यहाँ सुरुमा दुईवटा थियो। छिङ्गो टन्नै छ कि आज यहाँ देखिरहेको छ कि। ओ स्नेक हेड, स्नेक हेड दुईवटा अघि देखेको, अहिले फेरि यहाँ एउटा छ, तिनवटा अझै पनि। यो त ठुलो रहेछ। यो चोकुम खुन गइसक्यो होइन भाइ, भयो। माथिबाट मात्रै देखेको कि तलबाट त राम्रोसँग देखेको छैन। ल सबैजना साथीहरू चाहिँ गइसकेको छ। हामी पनि अब एकैछिन अब निस्किने, सबै कुरो प्याकअप गरिसक्यो। साथीहरू चाहिँ उहाँ पुगिसकेको छ है। सो ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेको छ, I hope तपाईँहरू सबैजनालाई राम्रै लागिरहेको होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, सी you, Jay Nepal. So हामी चाहिँ आज चाहिँ अलिक छिटै आइपुगेको, भोलिदेखि ड्युटी छ। अनि आज चाहिँ इङ्गो खाने भनेर इङ्गो लिएर आइयो। कति छ माछा हेरौँ ल। ओहो